वर्ष सँगै है गाइज। बुढी, बुढी, बुढी। हो र बुढी।
हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना आरामै सन्चै हुनुहुन्छ होला। फेरि पनि हाम्रो यो नयाँ भिडियोमा सबैजनालाई स्वागत छ गाइजहरू। अनि म पनि यहाँ सन्चै नै छौँ भनौँ। अहिले चाहिँ बिहानको 9:30बाट हामीले भ्लग स्टार्ट गऱ्यौँ। बिहान उठेर झाडु पोछा पूजापाठ सबै सबै गर्दाखेरि 9:30 भयो। अब अफिस जाने टाइम भयो ठ्याक्क। यसो 5 मिनटको यो फ्री टाइममा चाहिँ यसो भ्लग बनाइदिउँ भनेर बुढीलाई यसो सजिलो होला। अब त म दिनभरि भ्लगमा देख्न पाउँदिनँ नि त। अब डेमा के के गर्नुहुन्छ बुढीले पनि देखाउनुहुन्छ सबै। म चाहिँ अब बेलुका नै एकैचोटि 6 बजीतिर यसो देखिन्छु होला, देखिएँ भने। देखिनँ भने बुढीले बनाउनुहुन्छ। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइजहरू। अहिले चाहिँ यो बिहान 9:30 बजेको मौसम हेर्न सक्नुहुन्छ। मलाई त हामी चाहिँ हिँडिसक्यौँ है आफ्नो गन्तव्यतिर। अहिले चाहिँ यहाँ बिरौटा सत्र, बिरौटा चोकनिर त आइसकेको छैनौँ। यसलाई चाहिँ विद्यानिकेतन जाने बाटो भन्छ।
सो राइट गाइज, म चाहिँ अहिले घर आएर फेरि मार्केट जान लाग्यो र मेरो सामान पनि लोड भइसकेको छ। सो म चाहिँ अब निस्किन्छु है गाइज, फेरि भेटौँला। सो ल गाइज, ल म चाहिँ अहिले अब मार्केट भएर आइसकेँ। आज चाहिँ किन किन शरीरमा एकदम शरीर लेजी भइरहेको, शरीरमा कति पनि एनर्जी छैन, के भएको यस्तो अब एकदम भइरहेको। यता हेर्न सक्नुहुन्छ, आमा माछाहरूलाई दाना हालिदिएको मिठो खाइरह है। ल यता पनि। सो ल अहिले चाहिँ अब मेरो खाना खाने बेला भयो। खानामा चाहिँ दाल तरकारी भात छ। सो ल गाइज, अहिले चाहिँ यो कहाँ हो भनेर भन्नुहुन्छ होला होइन, यो चाहिँ हजुरको दोबिल्ला हो गाइज होइन। अब म चाहिँ एकैछिनमा दोबिल्ला कसरी आइपुगेँ भनेर भन्दाखेरि, किनकि म दोबिल्ला त आउँदै नै थिएँ गाइज, दोबिल्ला आउने मेरो काम नै थियो होइन। अब दोबिल्ला आउँदै गर्दाखेरि यहाँ माथि चाहिँ कसरी आइपुग्यो भन्दा, एकजना बाबा बिचरा उहाँ म आउँदै गरेको बाटोमा माथि बिरौटामा भेटिनु भयो र उहाँले चाहिँ मलाई दोबिल्ला जाने हो म पनि भन्नुभयो। अनि मलाई चाहिँ एकदम माया लाग्यो। अनि त्यो हुनाले मैले चाहिँ उहाँलाई लिफ्ट दिएँ होइन गाइज। लिफ्ट दिएँ। अनि लिफ्ट दिएपछि के भयो भन्दा, मैले त दोबिल्लाको अब नजिकै त्यतै अब खोला साइडमै उतैपट्टि होला भन्ने सोचेको थिएँ, तर बाको चाहिँ यहाँ टाढा रहेछ कि। दोबिल्लाको नि हजुरको आएर यता बागमारा जाने बाटो हुँदै आएर पनि यता माथि निर्मल पोखरी जाने बाटो यो साइडतिर रहेछ बाको बाटो घर चाहिँ। अब के गर्ने, उहाँबाट लिएर त आइसकेँ, लिएर आइसकेपछि अब बिच बाटोमा यत्तिकै छोडिदिन मन लागेन नि त मलाई। अब कि उहीँबाट नलिएर आएको भए हुन्थ्यो। अब लिएर आइसकेपछि अब त्यहाँ ल्याएर बिच बाटोमा किन छोडिदिनु, त्यहाँबाट नि फेरि बाला मैले दोबिल्लाको पुलबाट नि लगभग छोडिदिएको भए बुढो मान्छेलाई हिँड्दै हिँड्दै आउनलाई 1 घन्टा त लाग्थ्यो कि गाइज, यहाँ आइपुग्नलाई 1 घन्टा। उहाँ बिरौटाबाट आएको भए त लगभग आज बाको 3-4 घन्टा जान्थ्यो नै होइन। तर जे जस्तो भए नि बाले मलाई बेलैमा भेट्नुभयो, बेलैमा भेटेको हुनाले उहाँले चाहिँ अब सुविधा चाहिँ पाइहाल्नुभयो। त्यसको लागि म पनि बाले पनि मलाई धेरै धेरै धन्यवाद दिनुभयो र म पनि बालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई सेवा गर्ने मौका दिनुभयो होइन। र अहिले यहाँ हेर्न सक्नुहुन्छ होइन, म चाहिँ अब यहाँ माथि आएर बालाई यहाँ त्यो घर अगाडि बालाई छोडिदिएँ। अनि त्यस पछाडि सर यहाँ आउँदैछु। अब बासँगको भिडियो त मैले गराउन पाइनँ गाइज, किनकि अब त्यस्तो अब सबै अब मान्छेहरूलाई किन अब इन्भल्भ गराउने भन्ने जस्तो भएर मैले बासँगको भिडियो चाहिँ बनाइनँ। र अहिले चाहिँ यहाँ सिङ्गल बसेर यस्तरी यहाँको भ्यू हेर्दै तपाईँहरूलाई भ्यू देखाउँदै गफ हानिरहेको छु गाइज, गफ गरिरहेको छु मजाले तपाईँसँग होइन। हेर्न सक्नुहुन्छ यहाँको नजारा पनि यस्तो छ। ल सो राइट गाइज, त्यही नै हो। म चाहिँ अब निस्किन्छु होइन बिस्तारै।
ओह्रालोमा रोकेको कि हेर्नु न, ओह्रालो पनि ठाडै ओह्रालो छ कि फेरि यहाँ। ऊ स्कुटर बग्यो बग्यो गाइज, बग्यो स्कुटर बग्यो। सो ल गाइज, ल त्यही नै हो। अब म चाहिँ अब निस्किँदैछु। अब यहाँबाट यहाँको नजारा हेर्नुहोस् कस्तो साइड साइडमा क्या आनन्द माहौल छ कि यहाँले। बाले चाहिँ के भन्नुहुन्छ भन्नु न, बाको घर चाहिँ उता माथि बजारमा पनि छ अरे होइन, तर छोरा बुहारी उहाँ बजारमा बस्नुहुन्छ अरे। अनि बालाई चाहिँ यहाँको घर छोड्न मन नलाएर अनि यहीँ नै आएर बस्नुहुन्छ अरे के बा। छोरा बुहारीले चापी लाएर यतै आउनुहोस् भन्दा पनि बा चाहिँ हुन्न, म यहीँ नै बस्छु, मेरो जन्मघर यहीँ नै हो, म उता जान्न अहिले भनेर बालाई चाहिँ त्यताको यहाँको घर छोड्नै मन लाग्दैन। यो माथि डाँडामा रहेछ कि बाको घर चाहिँ गाइस। ल गाडीहरू डेन्जर रन्की रन्की आएको छ होइन, एकदम होसियारपूर्वक चलाउनु पर्ने हुन्छ गाइस। अब धेरै बोल्न नि मिल्दैन फेरि, त्यही नै हो। बा चाहिँ अब घर गइसक्नुभयो र म पनि अब मेरो कामतिर लागिसकेँ, हेर्न सक्नुहुन्छ। सो त्यही नै हो गाइस, भिडियो चाहिँ हेर्दै गर्नु होला। भिडियो हेरिसकेपछि अब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस। किप सपोर्टिङ गाइस, तपाईँहरूको मिठो माया दिनु होला, मिठो सम्झना तपाईँहरू सबैजनालाई, मेरो पनि गाइस। ओके ल, स्कुटर हिँड्नै छोड्यो गाइस, ल स्टार्ट चाहिँ गर्नै पऱ्यो अब। ल गाइस ल। ल हेर्नुहोस् दोबिल्लाको सिन, दोबिल्लाको नजरा दिउँसो 1 बजेतिरको यस्तो छ अहिले चाहिँ माहौल। खोला यहीँ नजिकै छ गाइस होइन, हेर्न सक्नुहुन्छ। पौडी खेल्न मन लाग्यो भने स्याट्ट खोलामा गएर पौडी खेल्न पनि सकियो। र यहाँबाट शीतलो मौसम, आनन्द फराकिलो दृश्य तरिकाले हेरौँ भन्यो भने यस्तो तरिकाले हेर्न सकिन्छ आनन्दको। ल हेर्नुहोस् कस्तो दामी देखियो क्लाउडीहरू। पोखरामा त क्लाउडी खतरै छ क्या गाइज, डाँडा काँडा जति हो भने त्यस्तै हो। अब पुरै यहाँको बाटो नि कहिले बन्ने होला, बनाएर कहिले भ्याउने भने यहाँ पनि। ल अब यति बाटो बन्नलाई नेपालमा चाहिँ केही नभए भने 2-3 वर्ष चाहिँ लाग्छ नै गाइज, किनकि नेपाल नि एउटा चलपल खालको ठाउँ हो नि त, त्यही भएर छिटो गर्दैन के, अलि धेरै एटिट्युड देखाउँछ नेपाल सरकारले, त्यो हुनाले काम नि ढिलो ढिलो हुन्छ, भनेको बेला झ्याप्प नगरिदिने नसुनिदिने। हाम्रो नेपाल सरकार एकदम एटिट्युडवाला सरकार हो कि, त्यही भएर गाइज एकोरे सरकार। ल भनेकै मान्दैनन्, दामी छ गाइज। ल सिन हेर्नुहोस् त, उही बवाल देखियो त यार पछाडि, आमा खतरा देखियो त सिन त यार, सही सही। सो म चाहिँ अहिले अब घरतिर फर्किँदैछु गाइज। यहाँबाट पनि जान सकिन्छ, यो पुलबाट पनि जान सकिन्छ। हामी एक दिन हजुरहरूलाई यो पुलबाट गएर देखाउँछु म फेरि। सो रोडिज पनि भएको थियो यहाँ, लाउरेहरू पनि आएको थियो गाइज। सो राइट गाइज, अहिले चाहिँ म यहाँ न्यु रोडमा छु, केही सामान किन्नको लागि आएको छु है। र अहिले न्यु रोडको माहौल हेर्न सक्नुहुन्छ कस्तो छ। बाहिर चाहिँ डेन्जर घाम चर्किरहेको, हिँड्न डेन्जर गाह्रो भइरहेको। ल ल गाइज, अहिले चाहिँ म अब खाजा खान लागेको। मेरो खाजा पनि आइसक्यो। मेरो खाजामा चाहिँ अहिले चना र अन्डा छ। र बाहिरको घाम पनि यस्तो छ गाइज, पुरै हेर्न सक्नुहुन्छ, टिनिन राहा होइन, खत्रै घाम लागिरह। र आज चाहिँ किन किन गाइज एकदम लास्ट अल्छी लागिरहेको क्या मलाई, यस्तो अल्छी लागिरह। किनकि सधैँ एकनासको सरिस त हुँदैन होइन, कहिले के कहिले के, अब अन्न पानीको सरिस त यस्तै नै हो हुन त होइन। तर आज एकदम अल्छी रहेको, पानी पनि कम भएर होला सायद, आज पानी पनि धेरै बिहानदेखि मैले पानी पनि खाइरहेको छैन। यो चाहिँ मैले चाहिँ यहाँ आएर खाजा किन खान्छु भन्दा गाइज होइन, यहाँ चाहिँ एकदम अर्ग्यानिक पाउँछ कि जे चिज नि यो ठाउँमा चाहिँ, ठाउँ पनि अर्ग्यानिक स्टाइलको छ होइन, पुरै अर्ग्यानिक नै छ ठाउँ पनि। र यो जुन यो अन्डा छ नि, यो अन्डा भर्खरै यो आन्टीले त्यहीँ उसबाट फार्मबाट लिएर आउनुभएको क्या। यहाँ चाहिँ आन्टीको एउटा सानो सानो कुखुरा फार्म छ होइन, त्यहीँ लोकल कुखुराहरू फेरि यहीँको अब लोकल कुखुराहरू बाहिरको यताउता त्यो हाइब्रिड गरेको कुखुराहरू पनि होइन, यहीँको लोकल कुखुराले ठ्याक्क पार्छ, आन्टीले ल्याएर राख्नुहुन्छ होइन। त्यही अन्डा स्याट्ट यहाँ चाहिँ लोकल खाना पाइन्छ। त्यो हुनाले म चाहिँ यहीँ नै आएर एकदम अर्ग्यानिक खाना खाजा खान्छु होइन। खाजा खानु पऱ्यो भने चाहिँ कता कता गइयो होइन, काम पनि गरियो, मार्केट सार्केट भ्याएर अब मम्मी र म उता माथि बजारतिर गएर घरको लागि एउटा सिसी क्यामेरा पनि किनेर ल्याइयो गाइज। अब जस धेरै भयो थियो, एकचोटि एउटा सिसी क्यामेरा लिएर आएको मैले अनलाइन मगाएको, लास्ट झुन्ड भयो गाइज, अब त्यसले कामै गरेन। र अहिले चाहिँ अब बजारमै गएर एउटा दामी खालको लिएर आएको सिसी क्यामेरा। हजुर अब भन्नु किन त्यहाँ अनिश्वरकोमा जोड्नु न, अनि त्यो जानिन्छ कस्तो होला यता म अहिले यता बाहिर आएको अनि आउनु। घरमा चाहिँ त्यहाँ क्यामेरा जोड्ने मान्छे आइसक्यो अरे, त्यही भएर मम्मीले फोन हानेर बोलाउँदै हुनुहुन्छ। सो ल गाइज, कस्तो घाम टल्क्यो यार यहाँ चाहिँ। ल मैले चाहिँ अब खाजा नि खाएर भ्याइसकेँ होइन, र घरमा चाहिँ सिसी क्यामेरा जोड्ने मान्छे नै आइसकेछन्। अब छिटो जानुपर्छ, अब गएर सिसी क्यामेरा जोड्नुपर्छ आज चाहिँ मस्त लगाएर है। ल ओके, ल घाम चाहिँ डेन्जर लागिरहेको, मलाई हिँड्न चाहिँ खासै मन थिएन। अब जे जस्तो भयो नि घरमा फेरि काम परेपछि त जानु पऱ्यो, त्यो हुनाले म चाहिँ अब निस्केँ गाइज। फेरि भेटौँला घर गएर हेरौँला है कसरी जोडिन्छ आज सिसी क्यामेरा हामीले।
भनेपछि मोबाइलबाट घुमाइरहन पर्ने हो।
होइन, मोबाइलबाट घुमाउनु मिल्छ यताउति गर्न।
कति बेला नि घुमाउनु परेन कि?
त्यसले घुमाइराख्नु पर्दैन। घुमाउनु टेबलमा राख्यो भने त्यो अब घुमाइ घुमाइ गरिदिन्छ। अब आफूले हेर्नु चाहेको चिज चाहिँ देख्ने देख्दैन कि।
ए त्यस्तो हो।
त्यसको लागि
स्क्रुड्राइभर।
क्यामेरा हो।
लाइट नि हो, सिसी क्यामेरा नि।
कति गर्दो रहेछ नि यसले? मैले हाम्रो जोड्नु पर्ने।
टन्नै जोडिन्छ भनेपछि।
हजुर।
कहाँ हो घर आफ्नो?
धादिङ।
धादिङ हो?
हो।
ए कति भयो यसमा काम गर्न लाग्यो?
धेरै भयो, 6 महिना।
6 महिना भयो। जे होस् लगभग 80% काम त सिकिसक्यो होला।
हजुर।
ठिक ठिक। यो काम पनि धेरै राम्रो हो कि एउटा आफ्नो हातको सिप।
हो।
यो जोड्न जो पायो त्यसले जान्दैन नि होइन।
हजुर।
हामी अब किनेर ल्याउने मात्रै हो, जोड्न जान्दिनँ। अब काम पाउने ल अब जानेकै मान्छे खोज्नु पऱ्यो यसरी नै। फेरि जानेको मान्छे भएन भने कामै भएन किनेर नि।
इन्ट्रेस्ट छ भने छिट्टै सिकिन्छ।
अँ सिकिन्छ, जे चिजलाई नि इन्ट्रेस्ट नै हो सबैभन्दा ठुलो भयो।
रमाइलो यस्तो जोडिन्छ एक कोट्यालाई चाहिँ।
ए यसमा ठिक ठिक, एउटामा जुन जोडे पनि भयो होइन।
त्यो राउटरको।
ए, यहाँ जोड्नु पऱ्यो यसको फेरि होइन। ठिक ठिक। यसको फेरि
एक गरेर
को आयो, को आयो, को आयो भर। ल त नि कि म काटिदिन्छु छड।
त्यो सर्ट त मलाई मनै परेन नि, त्यो दुइटा छोटा छोटा राम्रै रहन्छ नि त जामामा।
क्या अरे?
त्यो क्रप हो कि मैले क्रप लाउनु जस्तो।
क्या दिने अब त्यसलाई?
के
फालिदिने।
सजाएर राख्छु त्यो।
यस्तो यार जसै नदिने गाइज, भर्खरै त्यत्रो पैसा हालेर किनेर ल्याइदिए कपडा।
मेरो तर उस ब्लेजर उसको च्यान फुस्के फुस्के हुन्छ कि तलको पाइन्टको, त्यस्तो छोटो लाएर काम छ त म दिनभरि काम गर्नेलाई।
यताउता हिँड्दा लगाए हुन्छ त अनि। ल बुढीले अब खाना पकाउँदै रिसाउँदै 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 कि यो लास्टै रिसाउँछ, यो लास्टै रिसाउँछ।
आज तिमीले पकाइदिनु, म पकाएर खानु।
म त पकाउँदै पकाउनु, भोलि पकाइदिन्छु। मैले दिएँ, मैले भने। खसीको मासु मजाले दन्काएर खाइन्छ आज। अब क्यान्टिन बुढी जति रिसानी खानु त पर्यो। मेरो बुढी अब रिसाउने कामै हो मेरो बुढीको। लौ बुढी, लौ लौ, अब मस्त लाएर बुढाबुढीले मिलेर खाना पकाइन्छ अनि त्यस पछाडि खाइन्छ है। है हुन्छ कि हुन्न? खाना पकाइन्छ अनि खाइन्छ कि बेबी? मत रिसाउन तिमी यार, मत रिसाउन।
मलाई खाजा खाने ठाउँ नभएर पनि भ्याउ गयो कि ग्यास्ट्रिकको औषधि म बन्द जस्तो।
एउटा खाजा खाने ठाउँ खोजिदिउँ क्या? बेबी म झन् एकछिन अब तिमीलाई त्यही भएर खाजा खान जाऊँ भनेको कि।
बाहिरको पैसा खाने नि चाउमिन ग्यास्ट्रिक भयो भन्छु म।
त्यही त नि कि, त्यही भएर भित्रकै खाऊँ भनेर बनाउनु लागेदेखि हुँदैन नि।
दिनभरि हात खुट्टा चल्छ।
त्यही कुरा गरेर नकराएर जति बेला कति कराएको रे तिमी बेबी? बेबी धेरै नकराउनु यार। सो लट गाइस, अहिले चाहिँ अब हामी खाना पकाउन लागेको हो। अब हाम्रो चाहिँ खाना पकाउने बेला भयो अहिले।
बन्द उसको भोलि अनि खिचौँ भाइ।
भोलि बिहान खिचौँ लागि
क्यारेटमा खिच्ने हो क्या फेरि?
अघि क्यारेटमै खिचौँ त नि। आज चाहिँ अब हाम्रो खानामा के पाक्छ भन्दा अब यही खन्त्राङ खन्ताङ मन्त्रङ खन्त्राङ मन्त्रङ हो के अरे, खत्राङ खुत्रुङ, खत्राङ खुत्रुङ गाइस भनेको आलु, अब यही बोडी होइन, अनि अब भात सात मासु सासु के के हुन्छ सब पकाइदिने हो गाइस।
तेल पनि लगिदिनु, तेल पनि होइन, तेल लिएर आउँछु।
अब चट्ट लाएर पकाइदिने, अनि टक्क लाएर खाइदिने हो, अनि टक्क लाएर सुत्दिने हो गाइस। मलाई चाहिँ एनर्जी बुस्ट चाहियो कि बेबी, थाहा एनर्जी बुस्ट खानु मन लाग्यो कि मलाई।
के हो त्यस्तो एनर्जी?
एनर्जी बुस्ट भनेको बवाल हुन्छ, थाहा छैन तिमीलाई? तिमीले खाइ छैनौ अहिलेसम्म एनर्जी बुस्ट? भन न मलाई, किन नखाइ कि हुँदैन नि अहिलेसम्म त खाना पर्ने तिमीले त बेबी। अस्ति नै खाएको होइन हामीले?
भोलि बिहानै कलेज जान है।
कति बेला?
सर्टिफिकेट निकालेको छैन।
किन कलेज जाने भनेर चाहिँ ए त्यो उस गर्नलाई। अब तिम्रो त पढाइ त सिद्धिएको हो नि त, सिद्धिनु त होइन। अनि काठमाडौँ कहिले हुँदैन हामी जाने?
5-6 महिना।
तिम्रो गेट यस्तो कराउँछ यार, छ्या।
ट्रान्सक्रिप्ट निकालेको, सर्टिफिकेट निकालेको होइन कि?
हो र,
त्यही भएर त मलाई यहाँ 5-6 हजार पैसा चाहिएन मलाई।
पैसा त तिमीसितै है जति पनि, मसित भन्दा नि होइन र बेबी।
सर्टिफिकेट निकाल्न मात्रै लाउँछ, अनि त्यो फर्म भर्न 5-6 हजार लाग्दो रहेछ।
त्यहाँदेखि जे जस्तो भयो भने जिन्दगीमा साथमा सँगै बुढाबुढी बस्न पाइए, खाना पाइए, रमाउन पाइए, रिसाउन पाइए, झगडा गर्न पाइए, हाँस्न पाइए, यही नै होइन र बेबी सबैभन्दा ठुलो कुरा?
यहाँको जिराफ हो हो।
बेबी।
यो बोडी त यो धेरै हुन्छ होला बेबी, यति भए त हुन्छ होला। ल गाइज ल, अब खानासाना पकाउनु पऱ्यो। अनि खानासाना पकाएर टक्क खाने बेला सबैजना फेरि भेट भएर खानुपर्छ सँगै है गाइज। बुढी बुढी बुढी
मैले चाहिँ भोक लागेर दिमाग खराब भयो।
हो र बुढी बुढी क्या नि गाइज यार, बुढीलाई फकाउनु पर्छ यार। सपिङ गर्दै नि रिसाउँछ, जे गर्दै नि रिसाउँछ।
होइन, मैले बिहानदेखि केही खाएको छैन, ग्यास्ट्रिकले पेट बमिट आउला जस्तो भयो कि।
तेरो नागा हानिदिउँ मैले। ल बुढी यो आलु छिल्ने ल्याउ न, आलु छिल्छु कि म। बुढी यो पनि धुनुपर्छ। Thank you बुढी, सुपर बुढी। आलु खस्यो बुढी, आलु खस्यो कि यहाँ, आलु खस्यो कि? त्यो आलु उस गर्नै पर्ने बुढी। बुढी बुढी भनेको बुढी त मक्खै गाइज यार, मक्खै यार। बुढीहरूलाई फकाउँदा फकाउँदा म हैरान भइसकेँ गाइज। बुढीहरूलाई रे बेबी, बुढीहरू भनेको को हो र बेबी?
अरू होला नि।
गाइज यार के गर्ने यार, गाह्रो छ हौ गाह्रो। तर मेरो बुढी सोझी छ गाइज होइन, भन्ने मात्रै हो फेरि है, सोझी छ भन्ने मात्रै हो होइन। तर यो जस्तो अखडो आन्ट्याङ प्यान्ट्याङ होइन, लगभग जेरीभन्दा पनि एकदम सोझो के गाइज। हुन्छ नि त्यो जेरी के, जेरीभन्दा नि एकदम सोझी छिन् मेरो बुढी चाहिँ। त्यही भएर सबैजनाले सोझी बुढी पाएँ भनेर म चाहिँ मक्ख छु अहिले होइन बुढी? बुढी एकछिन म त्यहाँ गएर आउँछु न, यसो यहाँ तल, यसो यहाँ तल, अनि मलाई नि भेट्न आउँ, लिन आउँछौ तिमी अनि?
कहाँ? त्यही बाँकी छ, म लिन जाने, छोड्न जाने।
होइन, म साइकल लिएर जान्छु अनि तिमी स्कुटर लिएर आऊ, हुन्न बुढी? केही समय हो कि एकैछिन, हुन्न बुढी? ल सो अलराइट गाइज, भिडियो चाहिँ हेर्दै गर्नु होला।
छिटो खाएर जानुपर्ने।
र अब यस्तै छ अहिले चाहिँ, अब हामी खाना पकाउँदैछौँ होइन। अब के गर्ने अब, जे जस्तो भयो नि अब बुढीको साथमा त बुढाबुढी नै हुन पर्यो जसरी पनि।
एकछिनै पकाउने हो,
अब बुढाबुढी त यत्तिकै भइरहेन, अब बुढाबुढी भएपछि जे पनि सँगै गर्न पर्दो रहेछ कि। बुढीले एक्लै गर्नु पऱ्यो भने बुढी नि डेन्जर रिसाउने, अब बुढालाई एक्लै गर्नु पऱ्यो भने बुढा अलिअलि रिसाउने।
एकछिनै पकाउने कि आदि?
सब पकाइदिने, मम्मीलाई सोध्नु नि त। ल गाइज ल, आज चाहिँ हाम्रो अब स्पेसल अर्ग्यानिक खानाहरू पाक्दैछ होइन। मासु हेर्नुहोस्, मासु, ओ my गड
आज चाहिँ 1 किलो मासु मासु मासु।
बवाल। यो खसीको, लोकल खसीको मासु, उता चाहिँ लोकल बोडीको तरकारी होइन, र आलु। आलु चाहिँ यहाँ रेडी छ र यहाँ पकाउँदैछिन् मेरी बुढीले। बुढी यता हेरेर सबैजनालाई हेलो भनिदेऊ न, भनिदेऊ।
हेलो गाइज, आज यसरी एक एक किलो मासु जति खाने भयो, एक एक कचौरा दिनभरि खाजा खाएन, त्यही कुरा खुसी कति बेला पाक्छ र कति बेला खाने।
कति एक्साइटेड हो गाइज, हेर्नु त यो कति एक्साइटेड हो, बोकाले नै हो।
भोक लाग्यो के
ल ल मिठो बनाएर पकाऊ है बुढी, म यसो घुमेर आउँछु है बुढी है।
दिनभरि केही खाएन नि। ल ल, बाहिर क्यारेटको फोटो खिच्दैन हौ।
क्यारेट कहिले खिचौँ लागि है बुढी, म यसो घुमेर आउँछु है त है।
ल ल,
अनि यता अभिषेकले फेरि भात खाने बेला चाउमिन खाखान्, किनकि अभिषेक लास्टै मातेको गनाएका खान् अभिषेक। अभिषेक किन हो र तिमी यस्तो जहिले नि भात खाने बेला चाउमिन खाने?
भर्खरै आएको हो क्याम्पस।
भर्खर आएर अनि भोक लाग्यो भन्दैमा अनि मासु भात पाक्दैछ, अनि मासु भात नखाएर अनि किन त तिमीले यस्तो चाउमिनै खाइदिनु, जति बेला पनि बाहिरको चिज मात्रै खान खोज्ने?
पहिले भनेको थिएन,
कस्तो पहिले भनेको थियौ? कति बेला भन्यौ पहिले तिमीले?
पहिले भनेको थिएन।
कस्तो पहिले भन्यो न, आफैले जान्न पर्दैन, अनि मलाई पनि नदिकन खाने।
भोलि आउनु है
कति बेला किन आउने हो र त्यहाँ?
3:30 बजे।
हो भोलिदेखि खाने होइन है।
अब ए ढिलो आएर अनि यस बेला आएर अब चाउमिन खाने होइन है भोलिदेखि। आजको दिन मात्र छुट छ तँलाई है। ल सो ल गाइज, ल त्यही नै हो। अब घरमा खानपिन भन्दा नि खानपिन खाना बन्दैछ होइन। र अब म चाहिँ मस्तै यसरी नै सबैजनालाई हेर्दै सबैजनाले के के गरिरहन् भन्दै हिँडिरहेको छु र मैले पनि केही न केही गरिरहेको छु भनौँ न। सो त्यही नै हो ल। र मेरो मछलीहरू आनन्दले ढुक्क तरिकाले यहाँ खेलिरहेछ र अभिषेकले चाहिँ यहाँ एउटा मसान हेर्दैछ है। ल सो